मेरो चाहिँ आज पत्रकार महासङ्घको यो चुनावमा चाहिँ मेरो चाहिँ फुल सपोर्ट भनेको चाहिँ विशेष चाहिँ क्या दादाको लागि भनेर म पनि आएको खासमा चाहिँ, तर उहाँ चाहिँ अनि हामी आएको छौँ हतार हतार गरेर।
Thank you so much, thank you so much and thank you so much Krishna, thank you so much Sangita.
अनि यो चाहिँ मेरो सानो सानो हल्का छोटो भ्लग।
लु यता भ्लग र म बहिनीको भ्लग हेर्ने गर्छु। कहिले चाहिँ पर्यटन क्षेत्रतिर गएर होइन चटपटे खाने, कहिलेकाहीँ मासुको परिकार, कहिले थुक्पा आइबस्छ। र तपाईँहरूले पनि फलो गर्नु होला। र बहिनीको चटपटे खाएको, घुमेको वरेको डुलेको भ्लग,
ए तपाईँको उयो हो भ्लग हो, भरेको भ्लग हो। ए ल भ्लग हेर्नेहरूलाई सबैलाई
भ्लग हेर्नु होला।
लु हानु हानु
लु यता यता यहाँ सबै हामी उम्मेदवारहरू
यता अगाडि पनि
यहाँ
आज चाहिँ पत्रकार महासङ्घको निर्वाचनको दिन होइन, आज मतदान गरेर हामी आइसकेको छौँ। र मैले आफूले आफूलाई मतदान गरेको छु र प्रेमजीले मलाई मतदान गर्नुभएको छ कि छैन?
यहाँ सबैजना
अब जाने, अब गर्ने हो।
ए उहाँले पनि दिइसक्नु भएको छ।
सबैजना नमस्कार, सेवारो है, सबैजनालाई सेवा नमस्कार।
आज चाहिँ पत्रकार महासङ्घको चुनाव लागिरहेछ अनि यहाँ बहिनी र म चाहिँ पुरा यो बोकेर के के बोकेर बसिरहेको छौँ। अनि सबै उता चाहिँ भोट भइरहेछ। पुरा यहाँ चुनावको माहौल चाहिँ खत्रै चलिरहेछ है। हल्ला गर्दै हुनुहुन्छ सबजना यहाँनिर। यसो माथि चाहिँ जानु पाइँदैन रहेछ। यता जाउँ त, उता हिँड्दै हिँड्दै हेरौँ न। यहाँ उता उता साइडमा, यता साइडमा हामी। अनि बहिनी कस्तो लागिरहेछ चुनाव? फर्स्ट टाइम है यस्तो माहौलमा आएको। ल हामी सबैजना यहाँ विराटनगरमा छौँ। आज पत्रकार महासङ्घको चुनाव भइरहेको छ। सो हामी चाहिँ यहाँनिर सबैजनालाई सपोर्ट गर्नको लागि, भोट गर्नको लागि आइरहेको छौँ। उहाँ चाहिँ हाम्रो अर्जुन दादा प्रदेश के अरे प्रदेशबाट उहाँ चाहिँ चुनाव के भन्छ जनजाति सदस्य उठ्नु भएको छ। अनि उता सबै यता चाहिँ सब पार्टी ठेडेङ। यहाँ सबै दिनु मिल्नेहरू मात्रै आउनु भएको छ कि दिनु नमिल्नेहरू पनि आउनु भएको छ हौ। चिया आज त जसले भोट लगाइदिन्छ उसले खाजा किनिदिन्छ अरे नि त। जसलाई भोट लगाइदिन्छ उसले खाजा किनिदिन्छ अरे क्या। नेपाल पत्रकार महासङ्घ। अनि बहिनी चाहिँ अर्जुन दादाको यहाँनिर बोकेर ब्यानर मैले पनि लगाएको छु। परदेशमा चाहिँ मेरो एकदमै धेरै यहाँनिर दादालाई लाउनु पर्छ भनेर चाहिँ म एकदम लागि परेको। अनि अब जिल्लाको चाहिँ म यो हो भनेर म यसरी यही लगेर यही बोकेर चाहिँ हिँड्न सक्दिनँ जिल्लाकोमा चाहिँ। तर परदेशकोमा चाहिँ उहाँ एकदम मेरो लागि पक्ष उहाँको लागि छ, त्यही भएर मैले यो लगाएर हिँडिरहेको छु। पत्रकार महासङ्घको भवन चाहिँ यहीँ रहेको छ। अनि म चाहिँ सानो सानो बोल्दैछु नि त, मान्छेले सुन्छ भनेर। अनि यता चिया पसलमा पनि थकित भएर चिया खानहरू पनि पस्नु भएको छ धेरैजना। बहिनी पनि यहाँ, बहिनी अलिक उता अलिक राम्री राम्रै देखिरहेको छ त। ल राम्रै, बेस्ट अफ लक। अनि यहाँनिर सबजना निराश निराश मन लिएर बसिरहनु भएको छ, जित्ने हो कि हार्ने हो, के हो के हो, ढुक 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 हुँदै। हेलो प्रेम दादा, सेवा नमस्कार।
हेलो नमस्ते।
आज कस्तो भइरहेको छ चुनावी माहौल?
यो मेरो दोस्रो पटक हो यो महासङ्घमा उठ्दै गरेको। पहिले चाहिँ म सदस्यमा थिएँ, अत्याधिक बहुमत लिएर चाहिँ मैले जितेको थिएँ।
हजुर अहिले चाहिँ यसो देखाउनु त त्यो।
यसपालि चाहिँ म चाहिँ खुल्ला सहसचिवमा उठ्दैछु होइन, यो महासङ्घको लागि होइन।
हजुर
बहिनी लिएर आउनुभयो, केही छैन। र यो जति पनि हेरिरहनु भएको छ नि हाम्रो बहिनीको भ्लग, मैले नि हेरिरहेको छु। बहिनीको एकदम राम्रो राम्रो आउँछ, रमाइलो आउँछ होइन, घरिघरि एकदम नेचुरल आउँछ क्या, बहिनीको अर्ग्यानिक आउँछ भिडियोहरू होइन। यो भिडियो हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूले तपाईँले एकपल्ट सब्सक्राइब गरिदिनु होला होइन, यही भन्न चाहन्छु। र बहिनीहरू पनि उहाँबाट आउनुभयो हाम्रो यो महासङ्घमा होइन, यो पत्रकार महासङ्घमा आइदिनु भएको छ। हाम्रो प्रचार प्रसारको लागि एकदम तीव्र रूपमा यहाँहरू लाग्नु भएको छ। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रेम लुङ्गा है, ओके ल, सङ्गीता बहिनीको भ्लग नबिर्सिनु होला।
ल बेस्ट अफ लक, भरे भरे रिजल्ट आउँछ होइन। उहाँलाई पनि धेरै धेरै शुभकामना छ। हाम्रो आदरणीय पूजन दादा, पूजन दास दादा उहाँ पनि उठ्नु भएको छ यहाँबाट।
बहिनीले भ्लग त बनाउँछ यहाँ।
तपाईँ हेर्न सक्नुहुन्छ उहाँको चाहिँ लुक्स, यहाँ यो लुक्स र यो लुक्स सेम सेम छ।
बहिनीको चाहिँ भ्लग मलाई साह्रो राम्रो लाग्छ, तर भ्युज चाहिँ 10 देखि 20 जस्तो जान्छ। त्यो बिचरालाई न्याय गरिदिनुहोस्, उहाँलाई न्याय गरिदिनुहोस्।
अनि सब्सक्राइब चाहिँ कति छन् र?
यहाँको सब्सक्राइब भ्युज बढ्नुपर्छ। अनि युट्युबबाट यस्तो गरेर हामी नेपालभरि अब धेरै सहयोगी बन्न चाहन्छौँ उहाँको लागि। युट्युबबाट पैसा कमाएर टिकटकमा पनि गिफ्ट गरिदिनु होला। धन्यवाद।
टिकटकमा गिफ्ट चाहिँ किन भन्नु कि लास्टमा म टिकटकमा गिफ्ट माग्दिनँ। ल अनि बहिनी, ल बहिनी भन्नु के छ अनि माहौल राम्रो छ यहाँ? भन्नु न, कसको लागि तपाईँ भोट माग्नुको लागि आउनु भएको छ कि कसको लागि हो, कसलाई फुल सपोर्ट छ भन्नुहोस्। ए ल बधाई छ। बहिनी र म चाहिँ अब खाना खान आएको छौँ। हाम्रो कुपन चाहिँ एउटा एउटा, मेरो चाहिँ गोजीमा छ। अनि हामी चाहिँ अब हामीलाई मासु कम दिनुहुन्छ कि कसैले भनेर हामी चाहिँ सुरक्षा गार्ड कुरेको छौँ। अनि त्यही भएर अब खानुको लागि चाहिँ टक्क आएको छौँ। कुपन छ हाम्रो, कुपन कसैले चोरी दिनुभयो भने हामीसँग छ। बहिनी खाना त डबल भयो त हाम्रो लागि। यो चाहिँ मेरो खाना है, अब खानु आँटेको त खाना। चुनावको खाना मिठो रहेछ। यहाँनिर भइरहेछ धमाधम, 3 बजिसक्यो, सकिएको छैन अहिलेसम्म। अनि म चाहिँ अल्छेर यहाँ बसिरहेको छु। नेपाल पत्रकार महासंघ मोरङ निर्वाचन 2081 मा हामी चाहिँ यहाँ सहभागी भएका छौँ, भोट दिन आएको। अनि त्यस पछाडि हामी चाहिँ भोट पनि मागिरहेका छौँ। अनि अहिले चाहिँ थकित भएर यहाँ आएर बसेको, अब चाहिँ सकिन पनि लाग्यो। अब मेरो यो चुनावको खाना पनि खाइसकिसक्यौँ। अब हाम्रो चाहिँ काम पनि सकियो, अब जाने हो। मेरो यो पत्रकार महासङ्घ निर्वाचन 2081 को मेरो छोटो भ्लग कस्तो लाग्यो यसो भनिदिनु होला है। ल अब हाम्रो चाहिँ काम सकियो होइन, त्यही भएर हामी चाहिँ हजुर
हस् दाजु, म आइगएँ ल।
यहाँनिर अब चाहिँ हामी बस स्टपसम्म जाँदैछौँ। हाम्रो यो पत्रकार महासङ्घको यो भवन साथै आजको निर्वाचन क्षेत्रबाट निस्केर अब हामी चाहिँ घर जाँदैछौँ।
ए हुन्छ, हस् हस्। होइन, हाम्रो संयुक्त गठबन्धन हो।
हामी चाहिँ बसमा आएको नि त, फेरि हामी चाहिँ त्यही भएर अलिक चाँडो पुग्नुपर्ने छ, त्यही भएर चाँडो चाँडो भोट दिएर हामी जाँदैछौँ।
हस् हस् दाजु, हस्। हेलो, नमस्कार है, म ईश्वर दुलाल।
अनि हाम्रो इसोला
म हारे पनि जिते पनि सङ्गीता दिदीको दिदी एकचोटि भिडियो पज गर्नु त, एकचोटि भिडियो पज गर्नु।
आज हामीलाई के के पाइयो के के पाइयो हामी भन्दैनौँ, तर यहाँ बसले हामीलाई एकदम जाम भइरहेको रहेछ। अब अनि हामी thank you भन्न चाहन्छौँ।
thank you भन्न चाहन्छु।
हाम्रो राम्रो राम्रो पत्रकारहरूलाई चुनेर भोट दिइसकेको छौँ हामीले होइन। अब अनि त्यही भएर हाम्रो भ्लग पनि आजलाई यति नै। यहाँ चाहिँ एकदमै धेरै जाम भइरहेको रहेछ। Bye bye.